आउनुभएको छ। हजुरहरूको सम्पूर्ण परिवारमा सुख, शान्ति, समृद्धि छाओस् भन्ने कामना गर्दछौँ र विशेष गरेर उहाँहरूलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। र माया घर नेपालमा कम्छा 145 पिस र बिहानको खाना र बिहानको खाजा पनि प्रदान गर्नुभएको छ। र यो जुन बिहानको खाजा खानासँग जोडिएका सम्बन्धहरू आज हजुरहरूसँग भेट्न पाइएको छ, बोल्न पाइएको छ। यो भनेको चाहिँ भगवान्ले साँच्चै भनेको यो माया घर थिएन भने हाम्रो भेट हुँदैन थियो होला, होइन? माया घर भनेको चाहिँ आजभन्दा 10 वर्ष अगाडि हामीले 21 जना आमाहरू मिलेर बेसहाराहरूलाई सहारा दिउँ र सबैको माया गर्ने थलो बनोस्, दिने माया लिने पनि दिने पनि। यहाँ आएपछि हामीले यसरी माया दिएका छौँ, उहाँहरूले अपार माया दिनुभएको छ यहाँ भएका छोराछोरीलाई। त्यसो हुँदाखेरि हजुरहरूलाई पनि एकपल्ट नेपाल आएको बेलामा माया घर आउनुहोला र आफूले लगाएको पुरानो कपडा पनि महत्त्वपूर्ण हुन्छ। सानो कुरा पनि 20 रुपियाँले पनि एउटा इँटा आउँछ र एक एक इँटा गर्दै हामीले यो भवन पनि बनाउँदैछौँ, एक एक इँटा अभियानबाटै भवन बनाउँदैछौँ, उहाँहरूलाई व्यवस्थित ढङ्गले राख्न सकियोस् भनेर। र हजुरहरू जो पनि बाहिर हुनुहुन्छ, आफ्नो घर परिवार जन्मस्थल होइन लाई छोडेर कर्म गर्न जानुभएको छ, कति कति डिग्री घाममा, तातो घाममा काम गर्नुभएको छ, अर्काको अन्डरमा बसेर काम गर्नुपर्छ। तर त्यो काम गरेर पनि अलिकति केही न केही सेवामा समर्पण गरौँ भनेर जुन एउटा भन्छ नि, आफूले कमाएको दशांश चाहिँ दान गर्नुपर्छ अरे, शास्त्रले पनि त्यो भन्छ, अरूलाई दान सेवा गर्नुपर्छ, दान गर्नुपर्छ, त्यो भयो भने अझै डबल त्रिबल हुँदै जान्छ अरे। र आज हजुरहरूले साँच्चै यो सत्कर्म गर्नुभएको छ। भोकालाई भोजनभन्दा ठुलो धर्म अरू केही पनि होइन। एउटा भोक लागेको व्यक्तिलाई सुन चाँदी हिरा मोती राखिदिनुहोस् एकतिर, र एकतिर दाल भात राखिदिनुहोस् भने दाल भात हुन्छ, उसलाई सुन चाँदी हिरा मोतीले पेट भरिँदैन। तर त्यो पनि आवश्यक छ, त्यो पनि एउटा घर बनाउनुपर्छ, हिँड्नुपर्छ, गाडी घोडा चाहिन्छ, तर सिम्पल भए हुन्छ, थोरैले आफूलाई पुग्ने मात्रै भए हुन्छ। तर भोक यति ठुलो कुरा हो, भोक खान नपाएर चाहिँ उहाँहरू सडकमा हुनुहुन्थ्यो, कसैले मागेको अरूसँग थापेको खानुहुन्थ्यो, अरूसँग मागेर खानुहुन्थ्यो, मागेर खान नपाए फोहोरको के अरे डोकरभित्र के अरे डङ्गुरभित्र गएर चाहिँ त्यहाँ फोहोरहरू टिपेर खानुहुन्थ्यो। त्यस्ता व्यक्तिहरूलाई हामीले ल्याएका छौँ। र उहाँ मानसिक समस्या भएर चाहिँ 90% मानसिक समस्या भएको हुन्छ, आफूले आफूले इच्छा गरेको आफूले खाने पनि हुनुहुन्थ्यो। र त्यस्तो व्यक्तिहरू आज भगवान्को रूपमा हुनुहुन्छ, यहाँ सेवा गर्नुहुन्छ। आमाहरूलाई हामीले त्यसरी चाहिँ एउटा सकारात्मक जीवनमा सकारात्मक बाटोमा जानुपर्छ भनेर एउटा अभियान सुरु गरेको ठाउँमा आज हजुरहरू सबैले गर्नुभएको मायाको उच्च सम्मान गर्दछौँ। सबैलाई फेरि पनि धन्यवाद। अब खाना खुवाउँदै गरेको हामी भिडियो पनि देखाउनेछौँ, फोटो पनि देखाउनेछौँ, लाइभ पनि देखाउनेछौँ। र साँच्चै आज एकदमै फरक खालको अनुभूति भएको छ। हजुरहरूको यो जुन माया साथ सधैँ सधैँ पाऊँ। एकदम विशेष विशेष मेरो भाइ है, एकदमै धेरै भाइ बहिनी दुवैजनाले गर्नुभएको सहयोगप्रतिको उच्च सम्मान गर्दछौँ।